Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, लामो राजनीतिक सङ्घर्षपछि मुलुक सङ्घात्मक व्यवस्थाको अभ्यासमा छ। नयाँ संरचना अनुसार आम नागरिकको अपेक्षा पनि उत्तिकै छन्। परिवर्तनको अनुभूति दिनु नै विद्यमान राज्य संरचनाको मूल दायित्व हो। परिवर्तनको अनुभूति तब हुन्छ जब मुलुक राजनीतिक रूपले स्थिर, आर्थिक रूपले सबल भएको हुन्छ। मूलत मुलुक आर्थिक रूपले सबल नभइकन आर्थिक परिवर्तनका रेखाहरू देखिँदैनन्। आर्थिक परिवर्तनका लागि राज्य आर्थिक रूपले बलियो हुनुपर्छ। राज्य आर्थिक रूपले बलियो बन्न राज्यका आय स्रोतहरूको निर्धारण हुनुपर्छ। राष्ट्रिय आय बढाउने मूल स्रोत भनेकै कर प्रणाली हो। कर प्रणालीको समुचित व्यवस्था गर्दै सबल अर्थतन्त्रबाट आम नागरिकको विकासको आकांक्षा पूरा गर्न सकिन्छ। लोकतान्त्रिक राज्य व्यवस्थामा राज्यले कर असुली गर्ने दायित्व हो। राज्यको कर असुली गर्ने दायित्व मात्रै होइन, नागरिकबाट सङ्कलन हुने करको सही सदुपयोगको प्रश्न पनि उत्तिकै गहिरो छ। मुलुकको विद्यमान करनीति, ऐन र कार्यान्वयनसँगै यसको प्रभावकारिताको विषयमा अपरेसन आजको बिग न्युजमा। नागरिकले कमाएको रकमबाट कर तिर्नुपर्ने मान्यता विश्वभर नै रहेको छ। उक्त करबाट राज्य सञ्चालनको साथै नागरिकका आधारभूत आवश्यकता राज्यले नै जिम्मा लिनुपर्ने हुन्छ। सरकारलाई कर तिर्नका लागि करदाताको समेत राज्यप्रति दायित्व बोध हुन आवश्यक छ। करदाता समेत आफूले तिरेको करबाट खुसी हुने वातावरण समेत सिर्जना हुनुपर्ने हुन्छ।
गत वर्ष 21 लाख करदाता करको दायरामा आएकोमा पछिल्लो वर्ष एक वर्षको अवधिमा करदाताको संख्या बढेर हालसम्म 29,65,000 करदाता पुगिसकेका छन्। गत वर्षको तुलनामा औसत राजस्व वृद्धि दर 23% रहेकोमा चालु आर्थिक वर्षको लक्ष्य 1 खर्ब 25 अर्ब रहेकोमा चालु आर्थिक वर्षको 4 महिनामा झन्डै 21 अर्ब कम अर्थात् 1 खर्ब 4 अर्ब असुली भएको छ। करको दायरा विस्तार गरी मुलुकको खर्च धान्नुपर्छ। मुलुकलाई अत्याधिक ऋणको चापबाट मुक्त गराउनु नै सरकारको मूल दायित्व मात्र होइन, अनिवार्य आवश्यकता पनि हो। करको दायरा बढाउनु कर नीतिले उद्योग व्यवसायमा केही असहज जस्तो देखिएको पनि छ। असहजतालाई सरकारले बिस्तारै सहजको वातावरण पनि बनाउनै पर्छ। लामो समयको राजनीतिक संक्रमण, जनताको तीव्र अपेक्षाका कारण मुलुकलाई ठूलो धनराशि खाँचो छ। यस्तो अवस्थामा आन्तरिक तथा बाह्य ऋणको भार बोक्नुभन्दा अत्याधिक ऋणको भारबाट जोगाउन पनि कर सम्बन्धित अलोकप्रिय नीति लिनु परेको सरकारको तर्क छ।
यसलाई सबल, सुदृढ, आत्मनिर्भर अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र बनाउने बाटोमा हिँडाएर अघि बढ्ने र त्यसमा क्षमता अनुसारको कर लगाउने विधिमा हिँड्ने या मुलुकलाई छिट्टो आफू चाहिँ लोकप्रिय हुनलाई आजबाट मुलुक करमुक्त भयो भनेर भनिदिने अनि अर्को अर्थमन्त्री चाहिँ हामी सबैभन्दा धेरै ऋणयुक्त मुलुक भयौँ भन्नेमा पुर्याइदिने। अत्याधिक ऋणयुक्त मुलुकको पङ्क्तिबाट हामी त्यो पङ्क्तिमा पुग्न चाहँदैनौँ। अहिले ऋणमा दक्षिण एसियामा हामी सबैभन्दा कम ऋण भएका मुलुक छौँ, किनभने हामीले राजस्व प्रणालीबाट अलिकति हाम्रो खर्चको ठुलो अंश धानेका छौँ।
पछिल्लो समय सरकारले लिएको नीतिगत सुधारकै कारण कर प्रणाली व्यवस्थित बन्दै गएको छ। तर देशभरका आम नागरिकदेखि उद्योगी व्यवसायीहरू कर नीतिप्रति अनुदार छन्। कर नीतिका कारण वस्तु तथा सेवाको मूल्य पनि बढेको छ, जसले गर्दा आम नागरिकको दैनिकी महँगो पनि बनेको छ।
तर करभन्दा अर्को अन्य करहरू धेरै आयो, स्थानीय कर आयो, यो सबैले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि एकदम मार परेछ। हुन त यो सङ्घीयतामा गएको राजनीतिक विकेन्द्रीकरण चाहिँ नि ठिकै छ हजुर। यो धेरै करहरू उठाउने र सबैतिर गरेकोले यो हाम्रो कर प्रशासनको चाहिँ नि विकेन्द्रीकरण, राजनीतिकरण यो ठिकै छ हजुर, राजनीतिक विकेन्द्रीकरण होस्, तर करलाई चाहिँ नि एकीकृत आर्थिक होस् हजुर, इकोनोमिक इन्टिग्रेसन भन्छ, एकै ठाउँमा उठाएर सबैलाई दिन पायो भने त्यो भएपछि यहाँले पनि बुझ्छ कि ए व्यवसायले कति ठाउँबाट कर लिइरहेछ, यो ठिक छ यो ठिक छैन भन्ने थाहा हुन्छ हजुर।
नेपालमा करदाताले प्रत्यक्ष रूपमा तिर्नुपर्ने प्रत्यक्ष करको भार विकसित देशहरूको तुलनामा कम नै छ।
आयकर, सामाजिक सुरक्षा कर, सम्पत्ति करलाई अझै पनि व्यवस्थित गर्न सकिएको छैन।
नेपालमा तीनटा तहकामा गरेर अहिले मोटामोटी कर मात्रै शुल्क छोड्दाखेरि 22 किसिमका करहरू तिर्नु पर्दछ। अब त्यसरी तिरिएको करहरूको सदुपयोग भयो कि भएन त, फजुल खर्च भयो कि भएन त, बन्नुपर्ने पूर्वाधारहरू बने कि बनेनन् त, मान्छेको औषधि उपचार समयमा पाए कि पाएनन् त, पाउनुपर्ने लक्षित वर्गहरूले शिक्षा गुणस्तरीय भयो कि भएन भन्ने महत्त्वपूर्ण प्रश्न हुनाले उनीहरूले त्यो खोज्छन्, स्वाभाविक हो। त्यस कारणले गर्दा सरकारले यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ।
मूल्य अभिवृद्धि कर, अन्तशुल्क कर, भन्सार शुल्क कर भनेर राज्यले लिए पनि त्यसको असर आम उपभोक्ताले वहन गर्नै पर्छ। सुरुमा कर अप्रिय भए पनि बिस्तारै मुलुकको अर्थतन्त्र सबल बन्दै जाने सरकारको दाबी छ।
केही कानुनहरू थपिएका छन्, तर हामीलाई जवाफदेही बनाउने कानुनहरू मात्रै थपिएका छन्। दण्ड जरिमाना थप्ने कानुनहरू अहिले बनेका छैनन्। जवाफदेही बनाउने हकमा यो वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन बनेको छ। त्यो भनेको आर्थिक रूपमा हामीले उठाएको करको जवाफदेहिता कहाँ हुनुपर्छ, उठेको कुरालाई खर्च गर्नमा सबैको जवाफदेहिता हुन्छ भन्ने कुरा स्थापित हुने कानुन बनेको छ। त्यसलाई तपाईँहरूले बुझिदिनु पर्यो कि
पछिल्लो समय कर प्रणाली व्यवस्थित बनाउनका लागि प्रविधि मैत्री कर प्रणाली जाने प्रयास भएको छ। केही महिना अघि VCTS vehicles and consignment tracking system लागू भएपछि राजस्व चुहावटमा निगरानी गरिरहेको छ। करदाताले अनलाइन मार्फत नै कर भुक्तानीका धेरै प्रक्रिया लागू गरिएको छ। आन्तरिक राजस्व विभागले सन् 2023 सम्मका लागि तय गरेको रणनीतिक योजनामा पनि डिजिटल प्रणालीको अधिकतम उपयोग गर्ने लक्ष्य छ। तर कतिपय प्रक्रियागत झन्झटका कारण व्यवसायी मारमा पर्दै आएका छन्। मुलुकको अर्थतन्त्रलाई सबल, आत्मनिर्भर र सुदृढ बनाउने गरी कर प्रणालीलाई प्रविधि मैत्री, वैज्ञानिक र व्यवस्थित बनाउन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा छवि सापकोटा, काठमाडौँ।
राज्यले आम नागरिकसँग आर्थिक लाभको आधारमा न्यायोचित रूपले कर सङ्कलन गर्नुपर्छ र गरिरहेको पनि छ। तर कर तिरिसकेपछि आम नागरिकमा गौरवको अनुभूति गराउने वातावरण निर्माण राज्यले नै गर्नुपर्छ। राज्यको मात्र दायित्व होइन, नागरिकले पनि कर तिर्नुपर्छ भन्ने बिर्सनु हुँदैन। सङ्घीयताको अभ्यास सुरु भएपछि राज्यको खर्चको दायरा पनि बढेको छ, नागरिकका अपेक्षा पनि बढेका छन्। तर राज्यले करको दायरा बढाउँदै कर असुली गरे पनि नागरिकको जीवनमा परिवर्तन आउन नसकेको सत्य हो। कर प्रणालीप्रति नागरिकको गुनासो पनि उत्तिकै छ। रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। पछिल्लो चरणमा कर तिर्ने संस्कारको सुरुवात भएको छ। राज्यले पनि कर नीतिसँगै संरचनाको विकास गरेको छ। चालु आर्थिक वर्ष स्थायी लेखा नम्बर प्यानको अनिवार्य गरिएको छ भने व्यावसायिक कारोबारमा मूल्य अभिवृद्धि कर भ्याटमा आबद्ध हुनुपर्ने बाध्यकारी नियम बनाइएको छ। नागरिकले कर तिरेपछि त्यसको सामाजिक र आर्थिक प्रभाव देखिनुपर्नेमा आम चासो छ। सरकारले राजस्वको दरभन्दा दायरा बढाउनु पर्ने माग उठिरहेको छ।
आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार अहिलेसम्म व्यक्तिगत र व्यावसायिक गरी 29 लाखले प्यान नम्बर लिइसकेका छन्। प्यान लिनेको संख्या निरन्तर बढिरहेको छ। मूल्य अभिवृद्धि करमा अहिलेसम्म 2,36,000 दर्ता भइसकेका छन्। त्यस्तै अन्तशुल्कमा सहभागी हुने संख्या करिब 1 लाख पुग्न लागेको तथ्याङ्क छ। यसले पनि देखाउँछ कि मुलुकको कर प्रणाली व्यवस्थित मात्रै होइन, मजबुत पनि बन्दै गएको छ।
लामो समयसम्म हामी अँध्यारोमा बस्ने बानी परेकोले उज्यालोमा जाँदा आँखा तिर्मिरहेको हो। अहिले व्यावसायिक जगतमा देखेको समस्या त्यही हो। उज्यालोतर्फ जाँदा आँखा तिर्मिरहेको मात्रै हो, एकैछिनमा बानी पर्छ। भिसिटिएसमा बानी परिसक्यो, प्यानमा बानी परिसक्यो, अब सबै प्रणालीमा बानी पर्छ र सबैको यात्रा अँध्यारोबाट उज्यालोतर्फै हो। यसमा हामी सुनिश्चित हुनुपर्छ। हामी तपाईँहरूलाई अँध्यारोमा धकेलेका छैनौँ, उज्यालोमा लाँदैछौँ। दोहोऱ्याएर पनि लाने हो, सँगसँगै पनि हिँड्ने हो र हामीले पनि हाम्रा आँखा उघारेर हिँड्ने हो। अहिलेको हाम्रो स्पिरिट त्यही हो।
कर प्रणाली बिस्तारै व्यवस्थित बन्दै गएपछि सरकारले चालु आर्थिक वर्षमा धेरै राजस्व उठाउने नीतिगत प्रयास गरेको छ।
कर प्रणाली बिस्तारै व्यवस्थित बन्दै गएपछि सरकारले चालु आर्थिक वर्षमा धेरै राजस्व उठाउने नीतिगत प्रयास गरेको छ। चालु आर्थिक वर्षको 4 महिनामा असुली राजस्व हेर्दा लक्ष्य पुग्न सरकारले अझै मेहनत गर्नुपर्ने देखिन्छ। राजस्वको लक्ष्य चालु आर्थिक वर्षमा 5 खर्ब 6 अर्ब राजस्व उठाउने छ। चालु आर्थिक वर्षको गएको 4 महिना हेर्दा सरकारलाई चुनौती नै चुनौती छ, तर सरकारी अधिकारीहरू लक्ष्य पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। तर कर प्रणालीका विषयमा आम जनतादेखि व्यवसायीहरूमा बुझाइमा समस्या छ। सरकारले कर बढाएको भन्दै असन्तुष्टिका स्वरहरू पनि आउने गरेका छन्। सरकारको करको विषयमा सन्देश दिन वर्षेनी कर दिवस मनाउने गरिँदै आएको छ। 8औं कर दिवसको सन्दर्भको कार्यक्रममा सरकारवालाहरूले देशमा लगानीको वातावरण बलियो नबन्नुमा कर प्रणाली भएको गुनासो पनि गरेका छन्। निजी क्षेत्रका अगुवाहरूले सरकारले सङ्कलन गर्ने राजस्वप्रति निजी क्षेत्रले पनि आफ्नो दायित्व र अपनत्व महसुस गर्ने बेला नआएसम्म सरकार र निजी क्षेत्रबीच सुमधुर सम्बन्ध स्थापित हुन नसक्ने प्रतिक्रिया दिएका छन्।
करबाट उठेको रकमको सदुपयोग हुनुपर्छ र यो विकासमा देखिएन भने निराशा बढ्छ र त्यसले आउने समय अझ कर उठाउन कठिन हुन्छ र त्यसको लागि सरकार सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
उद्योगी व्यवसायीलाई करको बहानामा फौजदारी अभियोग लगाउने, उद्योगीहरूलाई विभिन्न बहानामा करले ढाड सेक्ने, कर तिर्ने प्रक्रियामा झन्झटिलो जस्ता समस्याले उद्योगी मर्कामा परेको निजी क्षेत्रको गुनासो छ। उद्योगको कर सम्बन्धी समस्या र गुनासो सुन्नका लागि राजस्व बोर्ड बनाउनु पर्ने सुझाव समेत दिएका छन्।
करदाताले पनि स्वविवेकीले होइन, कर उठाउनेले पनि स्वविवेकले होइन, यति कर हुन्छ भनेर भनेपछि त सबैले करदाताले पनि मेरो यति तिर्नुपर्छ भनेपछि मैले पनि कसैलाई भन्नु पर्दैन, कर प्रशासकले पनि यो यस्तोमा यति हुन्छ भनेर त्यो चाहिँ नि एउटा निकाल्नु पर्ला जस्तो। त्यो भएपछि हामीले जहिले स्वच्छ हुनै परेन, जहिले पनि स्वच्छ भइरहेको हुन्छ। त्यस कारणले झन्झट पनि भएन, कसैलाई पनि केही आपत्ति भएन। ल यति काम गरेको, यति व्यापार व्यवसाय गरेकोले यति तिरेछ भनेर एउटा सिद्धान्त र सिस्टम गरिदिएपछि एकदम, र हामी करदाताहरूले पनि मैले काम गरेर मैले गरेपछि यति तिर्ने हो भनेपछि हामीले चाहिँ नि त्यो अडिटरलाई पनि र कसैले तल 2 नम्बरको पनि राख्नु परेन, 3 नम्बर पनि राख्नु पर्दैन, करवालाई पनि यस्तो एउटा सिस्टम ल्याउनु पाए राम्रो हुन्छ कि भन्ने।
संहितामा मुलुक प्रवेश गरेसँगै ल्याइएका नीति नियमले करका दायरा स्थानीयदेखि केन्द्रसम्म बढाइएको छ। मुलुकको विकासको लागि करको विकल्प हुँदैन कुनै पनि आधुनिक राज्यको लागि, तर स्वतःस्फूर्त कर तिर्ने वातावरण बनाउन राज्यले नै कर शिक्षालाई जोड दिने मात्र होइन, शासकीय अभ्यासमा हुने काम काजको पारदर्शिताको प्रश्नमा पनि उत्तिकै जिम्मेवार बन्न सक्नुपर्छ। यसर्थ मुलुकभित्र करको विषयमा किचलो होइन, प्रतिस्पर्धाको वातावरण बन्न सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा छवि सापकोटा, काठमाडौँ।
राजस्व वृद्धि गरिनु विकासको अपेक्षालाई साकार पार्नु हो। मुलुकमा भौतिक तथा मानवीय विकास होस् भन्ने हेतुले नागरिकले कर अर्थात् राजस्व तिर्ने गर्छन् राज्यलाई। नागरिकले आम्दानी गरेको आयबाट केही अंश राज्यलाई तिर्नुपर्ने प्रावधान छ, तर नागरिकले तिरेको करले आर्थिक र सामाजिक प्रभाव देखिनु आवश्यक हुन्छ। कर सङ्कलनसँगै राज्यको खर्चको पाटाहरूमा पारदर्शिता र जवाफदेहिता बनाउन सकेमा आम नागरिकमा कर तिर्ने प्रतिस्पर्धात्मक वातावरण बन्न सक्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। राज्यले कर तिर्ने संस्कारको विकास गर्न विभिन्न प्रोत्साहनका कार्यक्रम गर्दै आएको छ। यद्यपि राज्यको प्रयत्नले अझै परिवर्तन ल्याउन सकेको छैन। कर तिर्नलाई उत्साहित र छल्नेलाई दण्डित गर्न कडा कानुनको कार्यान्वयन गर्न सक्नुपर्थ्यो, त्यो अझैसम्म हुन सकेको छैन। तैपनि राष्ट्रिय स्तरका कार्यक्रमका अवसरमा करदातालाई प्रोत्साहन गर्न थालिएको छ। त्यही प्रोत्साहन गर्ने सिलसिलामा 8औं राष्ट्रिय कर दिवसमा पुरस्कृत पनि गरिएको छ।
आठौं राष्ट्रिय कर दिवसको अवसरमा आन्तरिक राजस्व विभागले सबैभन्दा बढी कर तिर्ने 15 करदातालाई सम्मान गरेको छ। सम्मानित करदातामा सबैभन्दा बढी कर तिर्नेमा सूर्य नेपाल प्राली रहेको छ। निर्यातकर्ता मध्ये बढी आयकर तिर्ने डाबर नेपाल, उद्योग मदिरा र चुरोट बाहेक धेरै आयकर तिर्ने जगदम्बा स्टिल्स प्राली, कृषि एवं पशुपक्षीतर्फ अन्नपूर्ण एग्रो सहकारी रहेका छन्। त्यस्तै लघुवित्त सहकारी संस्था बैङ्क, वित्त संस्था आयकरतर्फ राष्ट्रिय वाणिज्य बैङ्क, बीमा व्यवसाय मध्ये बढी आयकर तिर्ने नेपाल लाइफ इन्सुरेन्स, स्वास्थ्य तथा शिक्षामा आयकर मणिपाल मेडिकल कलेज, सूचना प्रविधि सेवामा सबैभन्दा बढी आयकर ओल्डलिङ्क कम्युनिकेसन रहेका छन्। व्यापार व्यवसाय मध्ये अग्नि इन्कर्पोरेट पर्यटनमा सबैभन्दा बढी आयकर तारागाउँ रिजेन्सी र मध्यम स्तरीय आयकर तर्फ कामना सेवा विकास बैंक, आन्तरिक राजस्व कार्यक्षेत्रभित्र बढी आयकर तिर्ने भिएस मौरिसस, व्यक्तिगत आयकर तिर्नेमा सिद्धार्थ शमशेर जबरा र मूल्य अभिवृद्धि करतर्फ घोराई सिमेन्ट इन्डस्ट्रिज रहेका छन्। राज्य सञ्चालनको लागि सहयोग गर्नेलाई सम्मान गर्नुपर्ने राज्यको दायित्व पनि हो, जसबाट कर तिर्नका लागि समेत प्रेरणाको वातावरण बन्न सक्दछ।
3/4 राजस्व हामी आन्तरिक स्रोतबाट उठाउँछौँ। त्यो उठाइरहँदाखेरि सुरुका दिनहरूमा हामीलाई कठिनाइ पनि हुन्छ, सुरुका दिनहरूमा हामीलाई अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यो गरिरहँदाखेरि कतिपय करका कानुनहरू, करका नियमनहरू, विधिहरू हामीले संशोधन गर्नु परेको छ, कतिपय व्यवस्थित गर्नु परेको छ। केही ऐन कानुनहरू संशोधन गर्दा अलि अप्ठ्यारो भएको जस्तो, केही विधिहरू परिमार्जन गर्दा अलिकति अप्ठ्यारो भए जस्तो हुन्छ।
अझै पनि नेपालमा कर बुझाउने प्रक्रिया सजिलो भने छैन। करमैती प्रशासन र कर तिर्न जाँदा समेत आउने नीतिगत समस्याले कर तिर्न कठिनाई हुने गरेको छ। आम नागरिकबाट सरकारले चर्को कर असुल्ने तर विकासका न्यूनतम पूर्वाधारको व्यवस्थापनमा चासो नदिँदा कर केका लागि तिर्ने भन्ने आम जनताले प्रश्न गरिरहेका छन्।
एउटा कुरा के भने कर दिवस आएर सम्मानित गर्ने कुरा राम्रो हो, तर त्यो भित्र पसेर त्यो बाँकी 364 दिनमा करदाताहरूको पीर मर्का अप्ठ्याराहरू त्यसलाई सहजीकरण गर्ने, नीतिगत सहजीकरण, प्रक्रियागत सहजीकरण गर्ने कुरा, आम जनतालाई कर सम्बन्धी सूचित गर्ने, शिक्षित गर्ने र तिनवटा तहका सरकारहरूको कर प्रणालीको बिचमा समन्वय कायम गर्ने कुरा चाहिँ त्यसभन्दा अझ महत्त्वपूर्ण।
महँगी, स्वास्थ्य र शिक्षामा सरकारको उपस्थिति कमजोर हुँदा आम नागरिकले खुसीको साथ कर तिर्न आनाकानी गरेको पाइन्छ।
अब चाहिँ अहिले विभिन्न कर भनौँ न, करले अथवा राजस्वले यति नियम कानुनले बाँधेर राखिसक्यो कि कुनै पनि व्यापारी व्यवसायीहरूले खास कर छल्न अथवा चोर्न नसक्ने ठाउँ भइसक्यो। त्यो भएकोले अब कर चाहिँ लिने तर सुविधा नदिने जस्तो देखियो क्या। त्यो भएर मात्रै अलिकति व्यापारीहरू भनौँ न अहिले अलि उनीहरूको विमति भएको चाहिँ राज्यले कर उठाउँछ तर हामीलाई दिन्छ के त?
यसर्थ आफूले तिरेको करबाट प्रतिफलको प्रभाव पूर्ण रूपमा नदेखिँदासम्म करदाताले स्वतस्फूर्त कर तिर्ने वातावरण बन्न सक्दैन। यो सँगै राज्यले राजस्व सङ्कलन गर्ने नीति तथा करका दरहरू प्रगतिशील, लगानी र व्यवसाय मैत्री बनाउनमा पनि ध्यान दिनुपर्छ। सरकारको लोक कल्याणकारी नीति ल्याए मात्र करसँगै जोडेका तमाम विषयको जवाब औचित्य हुन सक्छ। क्यामेरा पर्सन धर्म अधिकारीको साथमा छवि सापकोटा, काठमाडौँ।
कर स्वतस्फूर्त तिर्ने वातावरण राज्यले निर्माण गर्ने पहिलो शर्त हो। दोस्रो, उसले निर्माण गर्ने आवश्यक प्रविधियुक्त संरचनाको निर्माणबाट सहजताको स्थिति बनाउनु हो। तेस्रो, नागरिकले राज्यलाई कर तिर्नुपर्छ भन्ने भावनाको विकास गर्नुपर्छ। चौथो, नागरिकले तिरेको करबाट मुलुकभित्र आर्थिक र सामाजिक परिवर्तन आउनु हो। कर तिर्ने संस्कारको विकास गर्न राज्यले पनि प्रोत्साहनका काम गर्दै आएको छ, तर त्यो पर्याप्त छैन। यद्यपि कर तिर्ने भन्दा कर छल्ने गलत प्रवृत्ति हाबी छ। कर छल्नेहरूको भिड डरलाग्दो छ। यसर्थ कर शिक्षा सम्बन्धी कर तिरेपछि आउने परिवर्तनमा पनि नागरिक अपेक्षा हुने गर्दछ। कर छल्नेहरूलाई दण्ड र कर तिर्नेहरूलाई पुरस्कृत गर्ने अभ्यासलाई अझै जोड दिन सकेमा मुलुकभित्र आर्थिक अनुशासन, शासकीय सुशासनको प्रवर्धन हुँदै मुलुक उन्नतितिर लम्कन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।